नमस्कार, म गणेश राई सधैँ चाहिँ यहाँहरू समक्ष आफ्नो केही कुराहरू आइतबारी कुराकानी गर्न उपस्थित छु र केही मुद्दाहरूमा पार्टीको कुराहरू यहाँहरू समक्ष राख्नेछु र यसको लागि आज पनि उपस्थित छु र यहाँहरू सबैको दिन शुभ रहोस् भन्ने ईश्वरप्रति कामना गर्दै, प्रार्थना गर्दै आफ्नो कुराहरू अगाडि राख्नेछु। र तेन्सिप आदर्श हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। आशिष राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ छ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। सीता इजेम लिम्बू पनि हुनुहुन्छ, यहाँलाई पनि नमस्कार, गुड मर्निङ। बिना हुनुहुन्छ, भेरी गुड मर्निङ लेख्नुभएको छ, गुड मर्निङ हजुर। देवेन प्रधान सर हुनुहुन्छ, देवेन सर गुड मर्निङ हजुर। सीता इजेम लिम्बू गुड मर्निङ। आकाश नागरिक छेत्री हुनुहुन्छ, आकाश गुड मर्निङ, यहाँलाई पनि गुड मर्निङ। र आज केही मुद्दामा यहाँसँग बातचित गर्नेछु, चर्चा गर्नेछु। र खेमलाल पाण्डे हुनुहुन्छ, खेमलाल ज्यू गुड मर्निङ। आशिष राई जय नागरिक हजुर, जय नागरिक हजुर। How you भन्नुभएको छ, हजुर एकदम ठिक छु, सन्चै छु हजुर। Good morning Deven sir, nice to see you after long time हजुर। सर अस्ति केही समय म अलिकति व्यस्त थिएँ त्यस्तै काममा, त्यस कारणले गर्दाखेरि म अस्ति 2 हप्ता उपस्थित हुन सकिनँ। कमल शिवाङ राई हुनुहुन्छ, कमलजी गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। नेपाल प्रसाद तारा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। किरण जिम्बा सर हुनुहुन्छ, Kiran sir good morning. Angila Bhutia sir हुनुहुन्छ, Angila sir good morning. Indira Mishra madam, madam good morning. Mahendra Shivakoti भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। निमा औँचु हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सीता भाइ लिम्बू हुनुहुन्छ, यहाँलाई पनि नमस्कार, गुड मर्निङ। पेमदोजी शेर्पा सर हुनुहुन्छ, पेली सर गुड मर्निङ। सुनाम भुटिया हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। जसाङ लुङ्गा पनि हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, नमस्कार। बेन्जामिन लिम्बू हुनुहुन्छ, यहाँलाई पनि नमस्कार, good morning. Vijay Rai sir, Vijay sir good morning, sir सन्चै हुनुहुन्छ होला। दुर्गा प्रधान हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। आरपी गुरुङ दाजु हुनुहुन्छ, good morning, happy to see, good morning दाजु हजुर। जसाङ लिम्बू। पदम झाँक्री ढुङ्गा हुनुहुन्छ, झाँक्री ढुङ्गाबाट हुनुहुँदो रहेछ। पदमज्यू गुड मर्निङ, झाँक्री ढुङ्गामा सबै सन्चै हुनुहुन्छ होला। हरिचन्द्र छेत्रीज्यू हुनुहुन्छ, गुड मर्निङ सर। के भन्छ, welcome back Sunday's episode हजुर, thank you हजुर। आशिष जोशी ग्लोरियस मर्निङ बुबु, भाइ आशिष भाइ गुड मर्निङ हजुर। चौहानको छोरा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ छ। मासुम शेर्पा भाइ हुनुहुन्छ, मासुम भाइ गुड मर्निङ, सन्चै हुनुहुन्छ होला कि। विकास आदि हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। प्रशान्त बाबु छेत्रीजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विमल राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। कल्देन भुटिया हुनुहुन्छ, गुड मर्निङ। कृष्ण प्रधान हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, नमस्कार। सुमन गुरुङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। बर्मेक गेजिङ काप जसले पनि पेज चलाउनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ छ। Shiv Gurung good morning. Aryan Singhdaba हुनुहुन्छ, यहाँ गुड मर्निङ। सञ्जीव छेत्रीज्यू हुनुहुन्छ, सञ्जीव भाइ गुड मर्निङ। पासाङ शेर्पा हुनुहुन्छ, यहाँलाई पनि good morning. Pasang Sherpa good morning. Suresh Gurung यहाँलाई पनि गुड मर्निङ। इडु छिरिङ कल्याण म्याडम हुनुहुन्छ, इडु म्याडम गुड मर्निङ। सलिन गुरुङ हुनुहुन्छ, रेशमा बहिनी गुड मर्निङ। रोशन लिम्बूजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ छ। बिना प्रणामी छेत्री हुनुहुन्छ, यहाँलाई नमस्कार, गुड मर्निङ। विधान शर्मा यहाँलाई पनि गुड मर्निङ। चन्द्रदेवी शर्मा हुनुहुन्छ, दीपक प्रधान, यहाँ सबैलाई नमस्कार, गुड मर्निङ। सोनिका गुरुङ पनि हुनुहुन्छ, केवल शर्मा, यहाँ सबलाई गुड मर्निङ। र 5 मिनट भइसकेको छ, तपाईँ आफ्नो कमेन्टहरू दिँदै जानुहोस् र म आफ्नो कुराहरू राख्दै जानेछु। Idu madam, hope you are doing well. Yeah madam, हजुर एकदम सन्चै छु। शारदा प्रधान म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। धनकुमार भुजेल हुनुहुन्छ, यहाँलाई गुड मर्निङ छ। तिलक मुखियाजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ।
Good morning. Shiv Gurung लेख्नुहुन्छ, पब्लिकले अब 29मा चाहिँ एकदम बुझेर क्यापलाई सपोर्ट गर्नुपर्छ। अच्छा, हस्, thank you Shivji. Rajan Ghimire नागरिक, गुड मर्निङ, गुड मर्निङ राजनज्यू। जोना छेत्री हुनुहुन्छ, गुड मर्निङ। प्रमित छेत्री हुनुहुन्छ, गुड मर्निङ। र म आफ्नो कुराहरू राख्दै जानेछु र तपाईँले आफ्नो कमेन्टमा आफ्नो विचारहरू राख्दै जानुहोस् अघि। र अहिले म आधा घन्टा मात्रै बोल्ने कोसिसहरू गर्नेछु र गर्ने अब आधा कम्ती बोल्नु भन्ने छ। र सर्वप्रथम सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह गोलेज्यूलाई म व्यक्तिगत तर्फबाट अनि पार्टीको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छु। र इन्डिया टुडेको सर्वेमा उहाँ एउटा स्टेटको विदिन स्टेट पपुलर सिएमको रेटिङ्समा उहाँ नम्बर 1 आउनुभएको छ। र सिएमहरूको रेटिङ्स योपालि इन्डिया टुडे ग्रुपले दुई तरिकाले गरेको छ। एउटा छ अल ओभर इन्डियामा देशभरि को सिएम चाहिँ सबैभन्दा प्रचलित हो, पपुलर हो, लोकप्रिय हो, त्यो क्याटेगोरीमा एउटा गरेको थियो। अर्को क्याटेगोरीमा गरेको थियो कि राज्यभित्र आज सबै राज्यमा मुख्यमन्त्री छ, चिफ मिनिस्टरहरू छ, तर त्यो राज्यमा कतिको लोकप्रियताको हिसाबमा त्यहाँको जनताले सबभन्दा ज्यादा कसलाई रुचाएको छ भन्ने कुरा लिएर यो सर्वे भएको थियो। र भारतको लोकप्रिय अल ओभर इन्डियामै सर्वे गर्दाखेरि सबभन्दा लोकप्रिय सिएमको रूपमा उत्तर प्रदेशको चिफ मिनिस्टर योगी आदित्यनाथ उहाँ सर्वश्रेष्ठ सिएमको, सर्वश्रेष्ठ होइन लोकप्रिय, सबभन्दा लोकप्रिय सिएमको उपाधि पाउनुभएको छ भने हाम्रो सिक्किमको चिफ मिनिस्टर प्रेमसिंह गोलेज्यू राज्यभित्र सिक्किम राज्यमा जतिले सर्वे गर्दाखेरि उहाँलाई भोट दियो त्यसको आधारमा उहाँ राज्यको स्तरमा सबभन्दा लोकप्रिय मुख्यमन्त्री हुनुभएको छ। अनि उहाँ पश्चात आसामको मुख्यमन्त्री हेमन्त विश्व शर्मा हुनुभएको छ भने थर्डमा गुजरातको भूपेन्द्र पाटेल हुनुभएको छ र फोर्थमा ममता ब्यानर्जी। र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई यसको लागि त बधाई मैले अघि चढाएँ, बधाई दिन चाहन्छु, किनभने 32वटा सिटमा 31वटा उहाँले जित्नु भएको छ, त्यो त पक्कै हो, राज्यभित्र सबभन्दा लोकप्रिय छ, राज्यमा सर्वेमा उहाँले नै भोटहरू पाउने हो। तर उहाँले भाषण, मैले उहाँको भाषण सुन्दै थिएँ, उहाँले भाषणमा भन्नुहुँदै थियो कि देशको सर्वश्रेष्ठ सिएमको उपाधि इन्डिया टुडेले मलाई दियो, यो गर्वको विषय भन्दै थियो। र यो चाहिँ गलत हो, किनभने सर्वश्रेष्ठ चिफ मिनिस्टरको उपाधि उहाँले पाउनु भएको होइन। त्यो उहाँको रेटिङ्स फेरि अल ओभर इन्डियामा गरिएको होइन, विदिन स्टेट सिक्किमभित्र चाहिँ प्रेमसिंह तामाङज्यू चाहिँ कतिको लोकप्रिय छ जनतामा भनेर चाहिँ त्यो सर्वेमा चाहिँ उहाँको त्यो रेटिङ्समा चाहिँ उहाँ लोकप्रिय सिएमको उपाधि पाएको। र अब सिक्किमे जनता यो भ्रममा नरहनु होला कि आज उहाँ चाहिँ देशको सबभन्दा सर्वश्रेष्ठ सिएम हुनुभएछ, अल ओभर इन्डियामै जम्मै सिएमलाई पछाडि छोडेर उहाँ चाहिँ सर्वश्रेष्ठ सिएमको उपाधि पाएछ भन्ने कुराहरूमा चाहिँ नलाग्नुहोस्, यो त्यो सत्य होइन। र यसरी उहाँले त्यो एउटा इन्डिया टुडेको सर्वेको रेटिङ्समा त्यसरी उहाँले एउटा लोकप्रिय स्टेट विदिन स्टेट राज्यभित्र एउटा लोकप्रिय सिएमको उपाधि पाउनुभएछ। त्यो त पक्का हुने नै हो र उहाँले यत्रो सिटै जित्नु भएको छ र त्यस कारणले गर्दाखेरि मैले यो कुरा राखेँ। र अब हाम्रो लोकप्रिय राज्यभित्र लोकप्रिय सिएमले कस्तो कस्तो काम गर्नुहुँदैछ त, अघि के के काम गर्नुभएको छ, हौ यो कुराहरू चाहिँ म आज विशेष गरेर आज यहाँहरू समक्ष राख्न चाहन्छु। र अमेरिकाको है युएसए को एकजना अथर, राइटर, लेखकले उहाँले भन्नुभएको छ कि उहाँले भन्नुभएको छ एउटा साँचो देशभक्त चाहिँ त्यो हो हगि जसले आफ्नो सरकार विरुद्ध आफ्नो देशको रक्षा गर्न तयार हुन्छ, ऊ चाहिँ साँचो देशभक्त भनेको छ। र उहाँले भन्नुभएको छ, "A patriot must always be ready to defend his country against his government" भनेर भनेको छ। र एउटा देशभक्तले चाहिँ आफ्नो देशलाई चाहिँ आफ्नो सरकारबाट बचाउनु, रक्षा गर्नु चाहिँ सधैँ तयार हुनुपर्छ भनेर चाहिँ एडवर्ड एवे भन्ने एउटा लेखकले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ भनिन्छ यो डेमोक्रेसी भनेको, प्रजातन्त्र डेमोक्रेसी भनेको डाइनामिक प्रोसेस भनिन्छ लागि एउटा गतिशील एउटा प्रणाली हो। र यहाँनिर चाहिँ सरकारले चाहिँ सही काम गरेको छ कि छैन चाहिँ निरन्तर जनताले चाहिँ निगरानी राखिराख्नुपर्छ भनेर चाहिँ विश्वको संसारको विद्वानहरूको भनाइ छ, विद्वानहरूले यसरी भन्छ। त्यस कारणले गर्दाखेरि सरकारले राम्रो काम गरेको छ कि छैन त्यो निगरानी राख्न जरुरी छ। र मैले अघि भन्दै थिएँ कि अब हाम्रो लोकप्रिय सिएमले कस्तो कस्तो काम गर्नुभएको छ, उहाँको काम कतिको राम्रो छ, त्यो चाहिँ प्रत्येक साल चाहिँ सिएनएजी भन्छ अघि, Comptroller and Auditor General of India अघि, उहाँहरूले चाहिँ सरकारले गरेको कामहरूको अडिट गर्छ। अघि उहाँहरूले अडिट गरेर चाहिँ त्यो अडिट गर्ने सिस्टम हुन्छ, त्यसलाई सिएनएजी रिपोर्ट भनिन्छ। र प्रत्येक राज्यमा एकाउन्टेन्ट जेनरलको एजी अफिस हुन्छ, त्यो एजी अफिसले अडिट गर्छ र अडिट गरे पछाडि चाहिँ जति पनि सरकारले खर्च गरेको छ या पैसाहरू सरकारले उठाउनु पर्ने पैसाहरू छ, आउनु पर्ने पैसाहरू छ या सरकारले खर्चहरू कहाँ कहाँ गर्छ, त्योमा चाहिँ अडिट हुन्छ। र अडिट गरे पछाडि चाहिँ सरकारलाई उहाँले अडिटको फाइन्डिङ्स उहाँले चाहिँ रिपोर्ट सरकारलाई बताउँछ, विभागलाई बताउँछ, यो यो गल्ती भेट्यौँ, यसको हामीलाई चाहिँ तपाईँले क्ल्यारिफिकेसन गर्नुहोस् भनेर क्ल्यारिफिकेसन दिन्छ। अनि क्ल्यारिफिकेसन दिए पछाडि कतिवटा त उहाँहरूको माझमा अडिट गर्ने एजी अफिस र डिपार्टमेन्ट बसेर सेटल गर्छ। हामीले जनतामा त्यो जम्मै कुराहरू आउँदैन, जम्मै कुराहरू हामी समक्ष आइपुग्दैन, उहाँहरू माझमै मिलाउँछ, सेटल हुन्छ। तर त्यसबाट पनि उहाँहरूको जुन चाहिँ कुराहरू नमिलेको, सेटल नभएको ठुलो कुराहरू छ, त्यसमा जुन चाहिँ अझ जनताको सामुन्ने साथै एसेम्ब्लीको अगाडि, प्रत्येक विधायकको अगाडि ल्याउनु पर्ने कुराहरू हुन्छ, त्यो चाहिँ एजी रिपोर्टको आधारमा चाहिँ यसरी चाहिँ एसेम्ब्लीमा प्रस्तुत गरिन्छ। यसलाई भन्छ एजी रिपोर्ट। र यो रिपोर्टबाट चाहिँ सरकारले राम्रो काम गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ त्यहाँबाट थाहा पाइन्छ। र म यसबाट यो पालि जुन चाहिँ एसेम्ब्ली अस्ति बजेट सेसन बसेको थियो, बजेट सेसनमा जतिवटा एजी रिपोर्टहरू प्लेस भएको छ, त्यसबाट एक दुईवटा कुराहरू म यहाँहरू समक्ष मैले लिएर आएको छु, म राख्न चाहन्छु। र अस्ति तपाईँलाई थाहा छ कि मिडियामा पनि आइसकेको एउटा कुरा छ कि एक्साइज डिपार्टमेन्टको बाट चाहिँ sales tax, state sale tax collection गर्नुपर्ने 130 करोड रुपियाँ पैसा चाहिँ सातवटा यो कम्पनीहरूबाट है, सातवटा यो भेन्डर्सहरूबाट उठाउनु पर्ने चाहिँ सातवटाबाट चाहिँ जो रक्सीको डिल गर्छ, डिलर्सहरू छ, उहाँले फ्याक्ट्रीबाट लिएर उहाँले लगेर बेच्नुहुन्छ, उहाँ सातवटा डिलर्सहरूले चाहिँ, सातजना डिलर्सले चाहिँ 130 करोड 86 लाख रुपियाँ पैसा चाहिँ सरकारलाई तिरेन। यो चाहिँ उहाँहरूले जुन चाहिँ ट्याक्स तिर्नु पर्थ्यो तिरेन। र यो नतिर्ने सातवटा भेन्डर्सहरू को को हो भन्दाखेरि चाहिँ डिलर्सहरू यहाँनिर रिपोर्टमा आएको छ। उहाँहरू कृष्ण ट्रेडर्स लिङ्क्स भनेर छ, अर्को छ श्रुति वेयर हाउस, अर्को हो पवन कुमार गुरुङ, अर्को हो सिक्किम डिस्टिलेरिज, अर्को हो माउन्ट डिस्टिलेरिज, अर्को छ लाहाक, अघि यो साउथमा छ, पहिला एसबिजी भन्थ्यो, लाहाक हो, एउटा हो डेन्जोङ एलभ्यू भनेर। यो सातवटा जो डिलर्सहरू छ, सातवटा कम्पनीजहरू छ, उहाँहरूले चाहिँ 130 करोड चाहिँ पैसा चाहिँ तिरेन, जो सरकारलाई उहाँले तिर्नु पर्थ्यो। यो चाहिँ उहाँहरूको रिपोर्ट चाहिँ 2020-21 सम्म हो, 2020-21 को रिपोर्ट हो यो। मार्च 2022 सम्म अडिट गरिएको रिपोर्ट आएको छ, एसेम्ब्लीमा प्लेस भएको छ। र 130 करोड पैसा बुझाएन। कसरी बुझाएन भन्दाखेरि चाहिँ आज Sale Tax Act, State Sale Tax Act जुन चाहिँ कानुन छ, त्यो कानुन मुताबिक चाहिँ रक्सीमा चाहिँ है, लिक्वरमा चाहिँ 25% चाहिँ सेल ट्याक्स लाग्छ। र सेल ट्याक्स चाहिँ जसरी फ्याक्ट्रीबाट चाहिँ रक्सी बनिएर बाहिर निस्किन्छ, त्यो चाहिँ जम्मै एक्साइज डिपार्टमेन्टले कति चाहिँ त्यहाँबाट फ्याक्ट्रीबाट गयो र को को डिलरले कति लग्यो, उहाँले जम्मै हिसाब राखेको हुन्छ। र त्यो हिसाब र डिलरले जुन चाहिँ उहाँहरूले चाहिँ त्यो फ्याक्ट्रीबाट लग्यो, उहाँले लगेर चाहिँ उहाँले बेच्दाखेरि चाहिँ बेच्यो, बेचेपछि सेल ट्याक्स जति डिपार्टमेन्टले बुझाउनुपर्छ त्यो हिसाब नमिलेकोमा चाहिँ यहाँनिर चाहिँ सातवटा डिलर्सहरू चाहिँ पकडा परेको छ र 130 करोड पैसा उहाँहरूबाट उठ्नुपर्ने। अनि एजी अफिसले जब यो चाल पायो कि 130 करोड चाहिँ ट्याक्स तिरेको छैन, स्टेट सेल ट्याक्स भनेर चाल पाए पछाडि उहाँहरूले डिपार्टमेन्टलाई यो 130 करोड पैसा तपाईँले उठाउनुपर्छ भनेर जब चिठी लेख्यो, चिठी लेखेपछि डिपार्टमेन्टको रिप्लाई के आयो भन्दाखेरि चाहिँ उहाँहरूलाई अडिटलाई के भन्यो, कि डिपार्टमेन्टले कि यो चाहिँ जुन चाहिँ एजी अफिसले क्यालकुलेसन निकाल्यो 130 करोड, त्यो नै गलत हो, त्यो होइन, उहाँले तिर्नु पर्दैन त्यत्रो पैसा भन्ने उहाँले कुरा गर्यो। उहाँले के गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ उहाँले चाहिँ सेल ट्याक्सको कुराहरू रिटर्न फाइल गरेको छ कमर्सियल ट्याक्स डिपार्टमेन्टलाई, त्यहाँनिर चाहिँ उहाँले फाइल गर्दाखेरि चाहिँ एउटा चाहिँ उहाँले जुन चाहिँ डिस्काउन्ट पाउँछ, डिस्काउन्टहरू नजोडिकन उहाँले फाइल गरेको कारणले गर्दा यत्रो ज्यादा देखियो भन्ने एउटा कुरा गर्नुभएको छ। अर्को चाहिँ यो सेल ट्याक्स र एक्साइज ड्युटी दुईवटा चाहिँ जोडेर चाहिँ यसरी हिसाब निकाल्नु सक्दैन, यो गलत हो, यसरी हिसाब निकाल्नु हुँदैन भनेर भन्यो। अर्को चाहिँ के भनेको छ भने यहाँनिर जुन चाहिँ उहाँले रिपोर्टमा चाहिँ राज्यभित्र स्टेटमा चाहिँ रक्सी कति बेच्यो उहाँहरूले भन्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ। र राज्यमा जुन चाहिँ लिक्वर रक्सीहरू यहाँ बिक्छ, राज्यमा चल्छ, र यो जुन चाहिँ एजी अफिसले आँकडा निकालेको छ, त्यो एकदम ज्यादा निकाल्यो, यत्रो रक्सी चाहिँ सिक्किममा पिउँदैन, यो चाहिँ गलत आँकडा निकाल्यो भनेर भनेको छ। र यस कारणले गर्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ 130 करोडको घाटा भयो राज्यलाई भनेर निकालेको जुन चाहिँ रिपोर्ट छ, यो रिपोर्ट चाहिँ गलत रिपोर्ट हो भनेर चाहिँ उहाँहरूले चाहिँ यो सातवटा कम्पनीजलाई, सातजनालाई चाहिँ बचाउने कोसिस गर्यो। र त्यसको बदलामा उहाँहरूले चाहिँ यो बचाउने कोसिस गर्दा गर्दा पनि एजीले योपालि यो फाइन्डिङ्स निकालेको छ, रिपोर्ट निकालेको छ। उहाँहरूले भनेको जुन चाहिँ डिपार्टमेन्टले दिएको जुन चाहिँ दलिल छ, जुन चाहिँ कुराहरू गरेको छ, यो जम्मै गलत हो। किनभने चाहिँ सेल ट्याक्समा कहीँ पनि छुट पाउने, डिडक्सन पाउने यो प्रावधान स्टेट सेल ट्याक्स एक्टमा कानुनमै छैन भनेर भनेको छ। अर्को कुरो चाहिँ जुन चाहिँ लोकलमा सिक्किमभित्र नै रक्सी कम्ती बिक्छ, यत्रो पपुलेसनै छैन, जनतै छैन यत्रो रक्सी पिउने भन्ने कुराहरू गरेको छ। यो चाहिँ जुन तरिकाले सिक्किममा टुरिस्टहरू आउँदैछ, बाहिरबाट आउँछ, जम्मै कुरोहरू हेर्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ डिपार्टमेन्टले कुरा गर्दैछ यो चाहिँ गलत कुरा गरेको भनेर उहाँले जम्मै कुरा निकालेर चाहिँ यो 130 करोड पैसा चाहिँ झट्टै डिपार्टमेन्टले उठाउनु र यसमा को कसको गल्ती छ त्यो गल्ती गर्ने माथि कारवाही गर्नु भन्ने चाहिँ उहाँहरूको भनाइ चाहिँ एजीले भनेको छ, रिकमेन्डेसन गरेको छ। अब यो कुरा मैले किन यहाँ समक्ष राखेँ भने अहिले सिक्किममा हेर्नुहोस्, प्रत्येक गाउँमा बिजुलीको चाहिँ एरियर है, पहिला चाहिँ त्यहाँको जनताले बिल तिरेन भनेर आज 50,000 55,000 रुपियाँसम्म पनि एउटा गरिबभन्दा गरिब मान्छेलाई पनि बिल थमाएको छ। 20,000, 25,000, 18,000, 12,000, 30, 35 देखि लिएर 50, 55, 60,000सम्म चाहिँ आज एरियर झट्टै तिर्नु, तिरेन भने बत्ती काटिन्छ भनेर चाहिँ जनताबाट, गरिब जनताबाट चाहिँ पैसा वसुल्दैछ सरकारले। तर आज यत्रो ठुल्ठुलो कम्पनी, यत्रो धनी मान्छेहरूबाट चाहिँ उहाँहरूलाई बचाउनुको निम्ति चाहिँ सरकारले हरेक उपाय खोज्दैछ। उहाँहरूलाई चाहिँ नतिर्ने कसरी बनाउन सकिन्छ, के गर्दा चाहिँ उहाँले नतिरोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ जोगाउने सरकारले हो। अनि यता गरिबहरूलाई चाहिँ, सिक्किमको गरिबहरूलाई चाहिँ अस्ति उहाँहरूले आमा योजनाको अन्तर्गत 20,000 पैसा दिएको थियो भने 30,000 रुपियाँको त आज बिजुलीको बिल मात्रै उहाँलाई थमाइदिएको छ। हाउस अपग्रेडेसनको नाममा 20,000 रुपियाँ पैसा दियो भने त 40,000 रुपियाँ त उहाँहरूलाई त बिजुलीको बिल थमाइदिएको छ आज सरकारले। भनेपछि गरिबको लागि मात्रै, गरिबकोबाट चाहिँ चुस्ने, अझ सरकारको ढिकुटी खाली छ, सरकारकोमा पैसा रुपियाँ छैन, आपत सरकार चलाउन आपत पर्दाखेरि आज यसरी गरिबलाई चाहिँ साह्रो पार्ने अनि आज धनीलाई चाहिँ बचाउने सरकारले कामहरू गर्दैछ र यसरी यो अडिटको रिपोर्टमा आएको छ। अर्को पनि म यहाँलाई बताउन चाहन्छु कि जब कोरोना भयो, कोभिड भएको थियो, कोरोनाको टाइममा तपाईँलाई थाहा छ कि सरकारले चामल, नुन, तेल, प्याज, यो आलु बाँडेको थियो है, यो जनताहरूमा यो बाँड्ने कामहरू गरेको थियो। अनि त्यो बाँड्दाखेरिकोमा एजी अफिसले चाहिँ जुन चाहिँ त्यति बेला खाने तेल पनि बाँडेको थियो है, यो खाने तेलमाथि चाहिँ उहाँले अडिटको अब्जर्भेसन आएको छ। के आएको छ भने चाहिँ उहाँले त्यति बेला सरकारले चाहिँ शिव इन्टरप्राइजेस सिङतामकोबाट चाहिँ उहाँहरूले जम्मै यो कुरो किन्यो, तेल, आलु, प्याज जम्मै उहाँहरूकोबाट किन्यो। करिबन 17 करोड भन्दाखेरि ज्यादा पैसामा उहाँले कोरोनाको टाइममा किनेको छ, कोभिडको टाइममा किन्नु भएको छ। अनि शिव इन्टरप्राइज सिङतामलाई चाहिँ उहाँहरूलाई सप्लाई दियो, तर सप्लाई चाहिँ उहाँले सप्लाई गर्ने उहाँकोमा चाहिँ ट्रेड लाइसेन्सै थिएन। जो चाहिँ सरकारले जुन चाहिँ कुरो चाहिएको थियो त्यो ट्रेड लाइसेन्स त्यो सप्लाई गर्नु सक्ने उसको एलिजिबिलिटी नै थिएन। तर पनि त्यो जम्मै कानुनलाई धजियामा उडाएर उहाँले यसरी उहाँहरूलाई दियो। तर कसरी दियो भन्दाखेरि चाहिँ त्यो समय जब यो 2020 मार्चमा किनेको सरकारले र यस यहाँ एजी रिपोर्टमा आएको छ, त्यति बेला चाहिँ बजारमा चाहिँ यो सर्स्युको तेल, मस्टर्ड ओइल, खाने तेल चाहिँ, सर्स्युको खाने तेल चाहिँ 117 रुपियाँमा पाउँदै थिएछ। अनि उहाँले शिव एन्टरप्राइजबाट सरकारले कतिमा किन्यो? 1 लिटरको 144 रुपियाँ लिटर गरेर किन्यो, जब बजारमा मार्केटमा चाहिँ 117 रुपियाँमा पाउँदै थियो। अनि रिफाइन्ड ओइल पनि किनेको छ सरकारले त्यति बेला। अनि त्यति बेला बजारमा मार्केटमा, ओपन मार्केटमा गएर कसैले किन्दाखेरि चाहिँ 1 लिटर चाहिँ 104 रुपियाँ लिटर पाउँदै थियो रिफाइन्ड ओइल भने उहाँहरूले चाहिँ 134 रुपियाँमा उहाँहरूले सरकारले चाहिँ यो रिफाइन्ड ओइल पनि उहाँहरूबाट किन्यो। अनि 1,56,154 लिटर यो मस्टर्ड ओइल किनेको छ। अनि 3,06,163 लिटर चाहिँ रिफाइन्ड ओइल किन्यो। र जब मार्केटमा चाहिँ 104 र 117मा पाउँदै थियो र सरकारले किन्यो 134 र 144 रुपियाँमा। अनि त्यसो गर्दाखेरि चाहिँ 1,54,000 चाहिँ उहाँलाई चाहिँ सप्लायरलाई चाहिँ अचाहिँदो फाइदा सरकारले दियो भनेर चाहिँ त्यति बेला अडिटले यो चाल पाएर लेख्यो। अडिटले यसरी किन चाहिँ उहाँहरूलाई चाहिँ जब मार्केट रेटमा सस्तोमा पाउँदै थियो भने चाहिँ किन यत्रो महँगोमा चाहिँ शिव एन्टरप्राइजेसबाट किन्यो, जबकि उसकोमा त्यो लाइसेन्स पनि थिएन सप्लाई गर्ने। गान्तोकमा 136वटा लाइसेन्स भएको गान्तोकमा ट्रेडर्सहरू हुँदाहुँदै चाहिँ सिङताममा लाइसेन्स नभएकोलाई चाहिँ कसरी चाहिँ यो सप्लाई दियो भनेर चाहिँ उहाँले अडिटले चाहिँ अब्जर्भेसन, अडिटले कुरा राखेको छ, उठाएको छ। अनि यो कुरामा चाहिँ सरकारले के जवाब दियो? सरकार पक्षबाट विभागले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट लागेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ हतारमा किन्नु पर्ने थियो, त्यस कारणले गर्दाखेरि टेन्डर प्रोसेसलाई चाहिँ फलो गर्नु प्रपरली सकेन भन्ने कुरा गरेको छ। तर अडिटले भनेको छ टेन्डर प्रोसेसको कुरा होइन, तर जब ऊ एलिजिबल थिएन, उसकोमा त्यो ट्रेड लाइसेन्सै थिएन भने चाहिँ ट्रेड लाइसेन्स हुनेकोबाट नकिनेर चाहिँ कसरी चाहिँ किन्यो भन्ने प्रश्न छ। अर्को किन यत्रो महँगोमा किन्यो भन्दाखेरि चाहिँ डिपार्टमेन्टले के रिप्लाई गरेको छ भने डिपार्टमेन्टले भनेको छ त्यति बेला चाहिँ कोभिड थियो, त्यति बेला सामानहरू ल्याउनु साह्रो पर्दै थियो र सामान पाएको थिएन, त्यस कारणले गर्दाखेरि महँगोमा किन्नु पर्यो भनेर भनेको छ। त तपाईँ हामी सबलाई थाहा छ जम्मै कुरोमा पाबन्दी थियो, रेस्ट्रिक्सन्स थियो, तर त्यति बेला खानेकुराको आवत जावत बोक्ने गाडीलाई फ्री गरिएको थियो, खानेकुरा चाहिँ बोक्दै थियो भने चाहिँ जब त्यति बेला चाहिँ यो चाहिँ खानेकुराहरू एसेन्सियल कमोडिटिजहरू हो, एसेन्सियल कमोडिटिजलाई चाहिँ छुट थियो भने चाहिँ छुट हुँदा हुँदै चाहिँ कसरी चाहिँ यो यत्रो हाई रेटमा किन, जुन चाहिँ रेट चाहिँ ओपन मार्केटको रेट छ त्यो चाहिँ उहाँले नै फुड एन्ड सिभिल सप्लाइज डिपार्टमेन्टको वेबसाइटमा हालेको थियो। र यस कारणले गर्दाखेरि चाहिँ विभागले भनेको छ कि तपाईँको जुन चाहिँ कुराहरू छ यो कुरा गलत हो र जुन चाहिँ 1 करोड 54 लाख रुपियाँ भन्दाखेरि ज्यादा जुन चाहिँ फाइदा, अचाहिँदो फाइदा यो कम्पनीलाई दिएको छ त्यो चाहिँ उठाउनु, त्यो कम्पनीबाट रिकभर गर्नु, त्यो एन्टरप्राइजबाट रिकभर गर्नु, ल्याउनु सरकार यो जनताको पैसा हो। अनि यो माथि चाहिँ यसरी काम गर्ने, कारवाही गर्ने अफिसर्समाथि चाहिँ कारवाही गर्नु भन्ने चाहिँ अडिटले यसरी भनेको छ। तर यहाँनिर पनि हेर्नुहोस् कि एकजना सप्लायरलाई जोगाउनु बचाउनुको लागि चाहिँ सरकार लागि पर्यो, उहाँले पैसा सरकारमा फर्काउनु नपरोस् भनेर सरकारै लागि परेर उहाँले सरकारले आफ्नो दलिल दिँदैछ भने मैले अघि भने, तर आज जनताकोबाट आज ट्याक्सको रूपमा असुल गर्दैछ, आज ड्राइभर्सहरूकोबाट गुरुजीहरू भन्छ सरकारले, तर ड्राइभरलाई यति साह्रो दग्दी दिएर सरकार आउने बित्तिकै नयाँ सरकारमा सबभन्दा ज्यादा गाडीमा ट्याक्सहरू लगायो, ट्याक्सहरू लाउने कामहरू गर्यो। अनि अहिले आएर हिजो अस्ति उहाँले एउटा एसेम्ब्लीमा एउटा एक्ट पास गरेको छ। त्यो एक्टमा के भनेको छ भने अब टुरिस्टहरूलाई पनि बिस्तारो चाहिँ अलिअलि सिक्किममा आउँदाखेरि चार्ज लाउने ट्याक्स जस्तो टुरिस्टबाट पनि पैसा उठाउने हिजो अस्ति कानुनै उहाँले एसेम्ब्लीमा पास गरेको छ। आज सरकारमा जुन चाहिँ लिगल तरिकाले आउनुपर्ने पैसाहरू चाहिँ जम्मै गएर त्यहाँनिर चोरेर खाने। आज हेर्नुहोस्, एक्साइज डिपार्टमेन्ट र फुड डिपार्टमेन्टमा सबभन्दा ज्यादा सरकारले चाहिँ डेपुटेसनमा कहाँ कहाँ पठाउँछ भन्दाखेरि चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ एक्साइज डिपार्टमेन्ट र फुडमा पठाएको छ। र मैले यहाँ दुईटा, खालि दुईटा कुरा, दुईटा मात्रै, एउटा एक्साइज डिपार्टमेन्टको कुरा निकालेको छु, एउटा फुड डिपार्टमेन्टको कुरा निकालेको छु। अनि एक्साइज र फुड डिपार्टमेन्टमा चाहिँ किन चाहिँ सरकारले आफ्नो मान्छेलाई, आफूलाई सघाउने सरकारी कर्मचारीहरूलाई चाहिँ डेपुटेसनमा किन पठाएको रहेछ? किनभने त्यहाँ सबभन्दा ज्यादा भ्रष्टाचार हुँदै गरेको त यो एजी रिपोर्टले चाहिँ स्पष्ट बनाएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ आज खालि सिक्किमको भएको पैसा लुट्नु, सिक्किममा भएको पैसालाई, सिक्किमे जनताको पैसामा भ्रष्टाचार गर्नु, अनि त्यो भ्रष्टाचार गरेको पैसा मुख्यमन्त्रीदेखि लिएर मन्त्री सबमा बाँड्नु, अनि बाँड्नु खालि त्यतिको लागि मात्रै काम भएको छ। त्यस कारणले गर्दा मैले अघि भने, प्रजातन्त्र डेमोक्रेसी भनेको डाइनामिक प्रोसेस हो। तपाईँको एक ताल भोट दिएर चुपो लागेर बस्यो भने यसरी अन्याय भइ नै रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले भोट दिएर बनाएको पपुलर नेता, सबभन्दा लोकप्रिय मुख्यमन्त्रीले गरेको काम आज हेर्नुहोस् है। अनि यो तपाईँ एजी रिपोर्ट पढ्नुहोस्, अनि पढेपछि चाहिँ तपाईँको पपुलारिटी उहाँले पाउनुको लागि चाहिँ भोट दिएको छ है। त्यो भोटले चाहिँ तपाईँ हामीलाई फाइदा हुँदैछ कि हामी भोलि गएर सिक्किम बर्बाद हुनेछ, त्यो चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सरकारले जुन तरिकाले काम गर्दैछ, यो कामहरू गलत भइरहेको छ। अर्को कुरा पनि म अडिटबाट अर्को कुरा एउटा निकाल्न चाहन्छु एजी रिपोर्टबाट। एजी रिपोर्टमा आएको छ कि तपाईँलाई थाहा छ कि सरकारी कर्मचारी सिक्किममा जो न्यू नेसनल पेन्सन स्किममा, एनपिएस भन्छ, नेसनल पेन्सन स्किममा चाहिँ 23,000 जस्तो सिक्किममा कर्मचारी, 23-24 हजार कर्मचारीहरू त्यो पेन्सन स्किम अन्तर्गत छ। र अब नयाँ रेगुलर गरिएकोलाई चाहिँ 20,000 जोड्यो भने त करिबन 50,000को आसपास पुग्छ होला। र उहाँहरूको सबै कर्मचारीको त्यो ओल्ड पेन्सन स्किम हामीलाई दिनुपर्छ, लागू गर्नुपर्छ भन्ने उहाँको माग थियो। अनि चुनाव अगाडि सरकारले नोटिफिकेसन निकाल्यो, ओल्ड पेन्सन स्किमलाई हामी इम्प्लिमेन्ट गर्दैछौँ भन्ने नोटिफिकेसन निकाल्यो। तर अस्ति मैले प्रेस कन्फरेन्समा भनेको छु कि अझ जस्तै बजेटमा स्पष्ट बजेटमा आएको छ कि सरकारले योपालि लोन लिँदाखेरि चाहिँ पेन्सन एडजस्टमेन्ट फन्डिङ अन्तर्गत पनि लोन लिँदैछ। र त्यो चाहिँ जुन चाहिँ राज्य चाहिँ ओल्ड पेन्सन स्किमलाई इम्प्लिमेन्ट गर्दिन, नयाँ पेन्सन स्किममै रहन्छु भन्ने त्यो राज्यहरूले चाहिँ यो पेन्सन एडजस्टमेन्ट फन्डिङ अन्तर्गत चाहिँ त्यो अन्तर्गत चाहिँ सरकारले लोन लिनु पाउने प्रावधान भारत सरकारले बनाएको छ। अलरेडी सरकारले लिइसकेको छ यसमा लोन। त्यस कारणले गर्दा ओल्ड पेन्सन स्किममा फर्किने जुन चाहिँ नोटिफिकेसन थियो, त्यो त बेकार भयो, त्यो त खालि भोट फकाउने मात्रै उपाय थियो, त्यो तपाईँहरूले बुझ्नै भएको छ। तर यसबाट आज विशेष गरी के भन्न चाहन्छु भने कि जस्तै केन्द्र सरकारले युनिफाइड पेन्सन स्किम लन्च गरेको छ, त्यो एप्रुभ गरेको छ, 2025बाट यो सुरु हुनेछ। यो युनिफाइड पेन्सन स्किम भनेको चाहिँ न्यू पेन्सन स्किम जुन चाहिँ थियो, नेसनल पेन्सन स्किम र ओल्ड पेन्सन स्किम जुन चाहिँ यो दुईवटालाई मिलाएर चाहिँ यो दुईवटै पेन्सन स्किमको चाहिँ बेस्ट कुरालाई लिएर चाहिँ युनिफाइड नयाँ पेन्सन स्किम निकालेको छ। यो धेरै नै राम्रो पेन्सन स्किम चाहिँ केन्द्र सरकारले जस्तै घोषणा गरेको छ। तर राज्य सरकारले अब यसलाई इम्प्लिमेन्ट गर्नु नगर्नु त्यो राज्य सरकारमाथि कुरा हो। तर यहाँनिर एउटा चाखलाग्दो रिपोर्ट आएको छ, विशेष गरेर जसले पनि पेन्सन फन्डमा तपाईँले कन्ट्रिब्युट गर्नुहुँदैछ, तपाईँहरू सिपिएफमा कन्ट्रिब्युट गर्नुहुँदैछ, तपाईँहरूको लागि यो शुभ खबर छैन। किन शुभ खबर छैन भने चाहिँ तपाईँको जति पनि तपाईँले इम्प्लोइले कन्ट्रिब्युट गर्नुहुन्छ, यहाँ 10% तपाईँको आफ्नो स्यालेरीबाट तपाईँले आफ्नो सिपिएफमा, पेन्सन फन्डमा तपाईँ कन्ट्रिब्युट गर्नुहुन्छ, अनि सरकारले 14% गर्नुपर्छ। र त्यति गर्दाखेरि चाहिँ यो 2020-21 सम्मको यो रिपोर्ट हो। 2020-21मा चाहिँ 176 करोड अनि 88 लाख रुपियाँ पैसा चाहिँ, यो पैसा चाहिँ नेसनल सेक्युरिटिज डिपोजिटरी लिमिटेड, यो एनएसडिएलमा ट्रान्सफर हुनुपर्ने हो। अनि त्यहाँनिर तपाईँहरूको पैसा ट्रान्सफर भएपछि मात्रै तपाईँहरूको इन्ट्रेस्ट पनि पाउँदै जान्छ र पेन्सन फन्ड तपाईँको बनिँदै जाने हो। तर यो राज्य सरकारले मात्रै पैसा काटेर राज्यमै राख्यो भने उता चाहिँ एनएसडिएलमा चाहिँ ट्रान्सफर भएन भने चाहिँ तपाईँहरूलाई चाहिँ केही फाइदा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ राज्य सरकारले चाहिँ 2020-21मा चाहिँ सिक्किमभरिको इम्प्लोइजहरूकोबाट चाहिँ 87 करोड, हगि, 87 करोड 99 लाख रुपियाँ पैसा तपाईँले डिडक्सन गरेर तपाईँले दिनुभयो, सरकारमा पेन्सन फन्डमा लानु भनेर काट्नुभयो। सरकारले 88 करोड रुपियाँ सरकारले पैसा छुट्यायो, अनि 176 करोड 88 लाख रुपियाँ पैसा हुन्छ र त्यसबाट चाहिँ त्यो चाहिँ जम्मै पैसा चाहिँ एनएसडिएललाई ट्रान्सफर गर्नुपर्ने हो।
तर एनएसडीएललाई चाहिँ त्यो इयरको अन्तसम्म पनि तपाईँको चाहिँ गर्नुपर्ने पैसा चाहिँ सबै ट्रान्सफर गरेन र सरकारले त्यो मध्ये चाहिँ खालि 159 करोड मात्रै पैसा चाहिँ ट्रान्सफर गर्यो एनएसडीएलमा, हगि, पुरा ट्रान्सफर गरेन। अनि त्योभन्दा अगाडि 2019-20 मा 151 करोड पैसा ट्रान्सफर गर्नु पर्थ्यो एनएसडीएलमा, त्यति बेला सरकारले चाहिँ 114 करोड मात्रै ट्रान्सफर गर्यो। भनेपछि चाहिँ यो अडिटको रिपोर्टमा के आएको छ भने कि तपाईँहरूले पैसा जति ट्रान्सफर, तपाईँहरूको पैसा सरकारमा जति काटेर पेन्सन फन्डको लागि तपाईँले दिनुहुँदैछ, त्यो 100% पैसा अहिलेसम्म पनि उता ट्रान्सफर गरिएको छैन। अनि यो ट्रान्सफर पनि उहाँ अडिटमा भनिएको छ, यो त प्रत्येक महिना तपाईँको महिनैमा पैसा काटिन्छ, अनि त्यो प्रत्येक महिना नै एनएसडीएलमा ट्रान्सफर हुनुपर्ने पैसा जानुपर्ने, तर यो पैसा चाहिँ इयरको अघि अन्तमा, वर्षको अन्तमा मात्रै ट्रान्सफर गर्दैछ, ट्रान्सफर गरेको पैसा पनि सरकारले जम्मै पैसा ट्रान्सफर गरेको छैन। अनि यो ट्रान्सफर किन नगरेको भन्दाखेरि चाहिँ सरकारले के जवाब दियो कि हाम्रो केही गल्ती छैन, यो त इम्प्लोइहरूले नै ढिलो गरेर, इम्प्लोइहरूले नै काम ठिकसँग गरेको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूकै गल्तीले गर्दाखेरि यो चाहिँ ट्रान्सफर भएको छैन भनेर इम्प्लोइमाथि नै कुरा खनाइएको छ। आज तपाईँहरूले नै, आज तपाईँहरूको पैसा चाहिँ आज इम्प्लोयरले कसले चाहँदैन कि मेरो डिडक्सन भएको पैसा चाहिँ पछि पेन्सन फन्डमा जाओस्, मैले पेन्सन पाउनुपर्छ, यो पैसा कहीँ नबिग्रोस् भन्ने सबको चाहना इच्छा हुन्छ। तर सरकारले के जवाब दिएको छ, यो चाहिँ इम्प्लोयरले ढिलो गरेको भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू ढुक्कै नबस्नुहोस्, तपाईँहरूको पैसा हामीले डिडक्सन हाम्रो हुँदैछ, पेन्सन फन्डमा जाँदैछ, काटिँदैछ भनेर ढुक्कै नपर्नुहोस्। तपाईँहरू पनि यो अनलाइन पनि पाउँछ यो सीएनएजीको रिपोर्ट, यसलाई पढ्नुहोस् अनि होस खोल्नुहोस् हगि। अनि मैले अघि भने तपाईँ हाम्रो लोकप्रिय मुख्यमन्त्रीले सही काम गर्दैछ कि राज्य डुबाउँदैछ, बर्बाद गर्दैछ, त्यो जम्मै कुरो चाहिँ उहाँको भाषणमा होइन, यहाँबाट चाल पाउनुपर्छ, यो पढ्नुपर्छ। अनि यसले मात्रै बताउँछ सरकार कता जाँदैछ भन्ने। त्यस कारणले गर्दाखेरि म तीनवटा कुराहरू मात्रै अनेकौँ कुराहरू छ यो भित्र, सबै सम्भव छैन तपाईँ समक्ष ल्याउनु, तर यसबाट स्पष्ट भएको छ सरकार सही डिरेक्सनमा छैन, सरकार सही बाटोमा छैन। र सरकार सही बाटोमा नहुँदाखेरि चाहिँ अल्टिमेट भोलि चाहिँ दुःख चाहिँ सरकारले पाउँछ। तपाईँलाई थाहा छ, भर्खर हिमाचल प्रदेशबाट न्युज आएको छ कि त्यहाँनिरको यस्तो हालत छ सरकारको, ज्यादा लोन लिएर ऋण लिएर त्यहाँ सरकारले अहिले मुख्यमन्त्रीले घोषणा गर्नु पर्यो कि आज अब 2 वर्ष चाहिँ 2 महिनासम्म कि 2 महिना चाहिँ मुख्यमन्त्री, मन्त्री, एमएलए, चेयरम्यान कसैले स्यालेरी, टिए, डिए केही नलिनु पर्ने अवस्थामा पुग्यो। अनि मुख्यमन्त्रीले भन्दै यो हामीले एउटा सन्देश दिनु चाहेको जनतालाई कि राज्यको आर्थिक अवस्था ठिक छैन भनेर हामीले यो सन्देश दिनु चाहेको भनेर उहाँले भन्दै थियो। सिक्किम अब त्यो स्थितिमा पुग्नु सिक्किमलाई केही बेर लाग्दैन। अब तपाईँलाई थाहा छ कि सरकारले लगाएको कर्मचारीहरूलाई 6 महिना भयो, 7 महिना भयो तलब पाएको छैन। उहाँहरू नोकरी दियो, भोट फकाउनुलाई भोट अगाडि जम्मैलाई नोकरी दियो, अहिलेसम्म तलब नपाएर आज त्यो परिवार कसरी बाँच्दै होला, कसरी खाँदै होला, के गर्दै होला, सरकारलाई मतलब छैन। तर सरकारलाई त अचाहिँदो खर्च गर्नु, सरकारकोमा त पार्टीमा जति पनि पैसा छ। अस्ति तपाईँले देख्नुभयो जुन तरिकाले उहाँले रम्फूमा उहाँहरूको जनउन्मुक्ति दिवस पनि पालन गर्यो, त्यही पैसाले मात्रै त्यो भ्रष्टाचार गरेको पैसा हो। त्यो पैसा यदि भ्रष्टाचार नगरिदिएको भए सरकारले आज त अस्ति लगाएको 6 महिना जो तलब पाएको थिएन जम्मै कर्मचारीले तलब पाउन सक्थ्यो। 130 करोड जो यो 7वटा कम्पनीजबाट पैसा उठाउनु पर्थ्यो सरकारले, यो पैसा उठाइदिएको भए आज सबै गरिबहरूले सिक्किममा बिजुली फ्रीमा पाउँथ्यो। आज गरिबहरूलाई आज रातमा निन्द्रा छैन, कहाँबाट बिल तिर्नुपर्ने, बत्ती काटिदिन्छु भनेर भन्दैछ, नकाट भनेर भन्नु पनि सक्दैन। सरकार यति साह्रो शक्तिशाली छ, सरकारबाट धम्की आइहाल्छ, सरकार विरुद्ध कोही बोल्नु सक्दैन, सिक्किम त्यस्तो भएको छ भने चाहिँ आज यसरी सिक्किम बर्बाद हुँदैछ। हिजो अस्ति मात्रै देख्नुभयो राखी उत्सव धुमधाम मनाइयो, अनि प्रत्येक त्यहाँ चेलीहरूलाई है पस्मिनाको सल र पैसा दिएको छ है। अनि अब यो रक्षाबन्धन भन्ने यो पवित्र एउटा यो एउटा चेली माइतीको एउटा चाड हो, पर्व हो। त्यसका राजनीतिक रूपमा यसलाई पालन गरे केही फाइदा छैन। हिजो चामलिङ साहबले हेर्नु, सबले उहाँले माइती राजा भन्थ्यो, उहाँकोमा उहाँलाई राखी लगाइदिन्थ्यो।
आज त्यही माइती राजालाई सबले गाली गर्छ। अनि यो राजनीतिक रूपमा यत्रो ठुलो करोडौँ रुपियाँ खर्च गरेर राखीहरू मनाएर के पनि हुँदैन। यो चाहिँ चेली माइतीको एउटा यो पवित्र एउटा पर्व हो चेली माइतीको। यसको पवित्र तथा शुद्धता मेन्टेन गर्नु पर्यो। तर खालि आफ्नो नेताको बढी बढाइ गर्नको निम्ति है, आज सिक्किममा यस्तो अवस्था भयो कि आज आफ्नो माइतीको भन्दा पनि ज्यादा त मुख्यमन्त्रीकै ज्यादा बढी बढाइ गर्नु पर्यो, अनि मात्रै त केही कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो अचाहिँदो कुरामा खर्च हुँदैछ। अब फेरि अर्को उहाँहरूको भव्यताको साथमा ठुलो तीज पर्व पालन गर्ने भनेर त्यहाँ करोडौँ रुपियाँ खर्चहरू गर्दैछ। अनि यो खर्चहरू चाहिँ आज गर्नु सक्ने अवस्था सिक्किमको इकोनोमीले, सिक्किमको अर्थव्यवस्थाले आज हामीलाई यति साह्रो हामीलाई खुल्ला रूपमा खर्च गर्नु सक्ने हामीलाई छुट दिँदैन। हाम्रो अर्थव्यवस्था त्यति मजबुत छैन, इकोनोमी त्यस्तो स्ट्रङ छैन। त्यस कारणले गर्दाखेरि आज सरकारले यति ज्यादा लोन लिँदैछ। बितेको 5 सालमा मात्रै मैले अस्ति प्रेस कन्फरेन्समा भनेको आज पनि म दोहोऱ्याउन चाहन्छु। काजी साहबदेखि लिएर चामलिङ साहबसम्म जुन चाहिँ सरकार चल्यो, उहाँहरूको सरकार करिबन 44-45 वर्ष लामो सरकार चल्यो र 44-45 वर्षमा चाहिँ सिक्किमले लिएको, सिक्किम सरकारले है, काजी साहब, त्यहाँदेखि भण्डारी साहब, सञ्चमान साहब, बीबी गुरुङ साहब, चामलिङ साहबले लिएको लोन चाहिँ केवल 6000 करोड लोन लिएको थियो। तर गोले साहबले, सबभन्दा सिक्किमको पपुलर सिएमले चाहिँ 5 वर्षभित्रमा 16,000 करोड लोन लियो। आज सिक्किमको लोन 20,000 करोडभन्दा बेसी छ। अनि 44-45 वर्षमा लिएको लोनको चाहिँ त्यसको करिबन करिबन 3 डबल ज्यादा लोन चाहिँ 5 वर्षमा लिएको छ। अनि यही रफ्तारमा यो आउँदो 5 वर्षमा यस्तै कार्यक्रमहरू, फिजुल कार्यक्रम गरेर सरकारले लोन लिइबस्यो भने हाम्रो राज्यको हालत के हुन्छ है, हाम्रो हालत के हुन्छ? त्यसकारण यो इमेजिन गर्नुपर्छ अनि यो चर्चा हुनुपर्छ। आज सरकारमा चाहिँ भोलि 32मा 32 सरकार हुन्छ, 30 जना एमएलए छ भनेर चाहिँ 32मा 32 हो भनेर चुप लागेर बस्नु होइन, यो निरन्तर चर्चा हुनुपर्छ। सिक्किमे युवाहरूलाई, सिक्किमको म विशेष गरेर एजुकेटेड युवाहरूलाई, सिक्किमको कर्मचारीहरूलाई आह्वान गर्न चाहन्छु है, जबसम्म आज 5 वर्षको सरकार हो, अब के गर्नु, सरकारले गर्छै गर्छ भनिबस्यो भने सरकारले गर्छ। तर मैले अघि पनि डेमोक्रेसी डाइनामिक प्रोसेस हो, यहाँनिर जनताको कुरा सुनिनुपर्छ। हिजो अस्ति बङ्गलादेशको उदाहरण हेर्नुहोस्, बङ्गलादेशमा के भयो हगि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ भोट पाएर 5 वर्ष भन्ने होइन, तर यदि जनतामा यो जागरुकता आयो, जनतामा त्यो जागरुकता आयो भने चाहिँ सरकार 5 वर्ष पुरा नगर्नु पनि सक्छ, सरकार पुरा नआउनु पनि सक्छ। आज सिक्किमै जनताले तय गर्यो कि हाम्रोबाट गल्ती भएछ, यो गल्ती भयो सिक्किममा, यो सरकार त 5 वर्ष चल्यो भने अझै सिक्किम त बर्बाद गर्ने रहेछ, 5 वर्ष सरकार चल्नु दिनु हुँदैन, 5 वर्ष अगाडि नै फेरि सिक्किममा चुनाव गराउनुपर्छ, सिक्किममा चुनाव गराउनुपर्छ हामीले भनेर चाहिँ जनशक्तिले जनताले तय गर्यो भने चुनाव हुन्छ, सरकार जान्छ, सरकार ढल्छ, सरकार ढाल्नु सक्छ। त्यो चाहिँ जनशक्ति हो, जनताकोमा शक्ति हुनुपर्छ र त्यो आँट, त्यो हिम्मतको साथमा जनता अगाडि आउनुपर्छ। र मैले अघि भने कि एल्बर्ट एबेको कुरा मैले अमेरिकाको जो लेखक थियो उहाँको कुरा पनि गरेको छु। र आफ्नो हामी साँचो सिक्किम माया गर्ने, सिक्किम आमालाई माया गर्ने, सिक्किमको माटोलाई माया गर्ने हो भने चाहिँ सिक्किमलाई, सिक्किमको आमालाई बचाउनुको लागि चाहिँ, यो सरकारबाट बचाउनुको लागि चाहिँ हामी हमेसा तत्पर हुनुपर्छ, तयार हुनुपर्छ। र यही प्रतिबद्धताको साथमा सिर्जना एक्सन पार्टीले काम गर्नेछ। हामी यो निराश छैनौँ, हामी विधायक भएन, एमएलए भएन भन्ने कुरो होइन, तर हामी यो कुरामा विश्वस्त छौँ कि जनताले कुरा बुझ्यो भने सरकार त आज कि भोलि लड्नु सक्छ, पर्सि लड्नु सक्छ है, भोलि हामी चुनाव गराउन सक्छौँ, भोलि प्रेसिडेन्ट रुल लाउन सक्छौँ। अनि त्यो चाहिँ गट्स, त्यो हिम्मत, त्यो साहस चाहिँ सिक्किमे युवाहरूमा चाहिएको छ। र सिक्किमे युवाहरूलाई हरेक विषयमा तपाईँ जानिकार रहनुहोस्, कुराहरू बुझ्नुहोस्, कुराहरू बुझेर अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। र सिर्जना एक्सन पार्टीले अस्ति हामीले हाम्रो इलेक्सन मेनिफेस्टोमा दिएको थियौँ, हाम्रो सरकार आएको भने हामी अस्टेरिटी एक्ट सिक्किममा ल्याउँछौँ भनेको थियौँ। अस्टेरिटी एक्ट किन ल्याउनु जरुरी छ? आज सिक्किम जस्तो अवस्थामा छ, विश्वको अनेकौं देशहरू, युरोपियन कन्ट्रिजहरूमा यस्तो समस्या आएको थियो पहिला। त्यो देशहरूले के गर्यो भन्दाखेरि चाहिँ जब यस्तो अवस्था आउँछ, इकोनोमी कमजोर हुन्छ, विक हुन्छ, बेरोजगार बढ्दै जान्छ है। आज सिक्किममा पीएचडी गरेको 15,000 तलबमा काम गर्न बाध्य बनिरहेको छ। जब यस्तो अवस्था आउँछ भने चाहिँ इकोनोमिस्टहरूले के भन्छ भने चाहिँ हामीले अचाहिँदो खर्च गर्नु हुँदैन, पर्वहरू ठुल्ठुलो पर्व मनाउनु हुँदैन। जुन चाहिँ कुरा खर्च गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो वेल्थ क्रिएसन हुँदैन, हाम्रो सम्पत्ति बढ्दैन राज्यको, त्यसले चाहिँ इकोनोमीलाई चाहिँ अगाडि बढाउँदैन भने त्यस्तो कुरामा खर्च गर्नु हुँदैन भन्ने छ। त्यस कारणले गर्दा सिक्किमको इकोनोमीको अनुसार चाहिँ अहिलेको अवस्था के भन्दाखेरि ठुल्ठुलो हामीले फेस्टिभल मनाउनु हुँदैन। जुन तरिकाले हामीले आज हरेक कुराहरू हामीले प्रत्येक महिना चाडबाडको रूपमा मनाउँछौँ, यो कुराहरूबाट हामी कटौती गर्नुपर्छ, यो खर्च काट्नुपर्छ। अनि यसलाई खर्च कटौती गरेर हाम्रो पैसा जति चाहिँ इकोनोमीलाई अझै अगाडि, इकोनोमीको जुन चाहिँ व्हिल छ, चक्का छ, यसलाई चलाउनुको लागि चाहिँ वेल्थ क्रिएसनमा ज्यादा पैसा खर्च गर्नु, इन्टरटेनमेन्टमा होइन, मौज मस्तीमा होइन। अनि जब यस्तो खालको पोलिसी लिएर सरकार आउँदैन, त्यो पोलिसी भएको, त्यो सोच भएको लिडर्सहरू सिक्किममा आउँदैन, हाम्रो हालत अझै कमजोर भएर जान्छ। र कमजोर हुनुभन्दा अगाडि हामी यसमा पुरा पुरा अगाडि आउनुपर्छ। सबको युवाहरू, सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु, चर्चा गरौँ, बातचित गरौँ, हामी तपाईँको लागि सधैँ खडा हुनेछौँ, उभिनेछौँ भन्ने तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। अनि अहिले हामी सोसियल मिडियामा देख्दैछौँ, मन्त्री साहबहरूले आज मेमोरेन्डममा साइन गर्नुको न्युमा बोलाएर उहाँलाई ह्युमिलेट गर्दैछ सिक्किमे नागरिकहरूलाई, कर्मचारीहरूलाई, उहाँलाई धम्काउँदैछ, हाम्रो पार्टीमा भोट दिएको छौ कि छैन, दिएको छैन भने हामी रिकमेन्डेसन गर्दैनौँ भनेर भन्दैछ। मैले अस्ति पनि भनेको छु, आज पनि भन्छु, सिक्किमे युवाहरू तपाईँ नडराउनुहोस्। सिक्किमे कर्मचारी जो पनि तपाईँ टेम्पोरेरी काम गर्नुहुँदैछ, सरकारको पोलिसी अन्तर्गत 4 सालदेखि तपाईँको पुगेपछि रेगुलर हुने चाहिँ पोलिसी छ, त्यो पोलिसी अन्तर्गत चाहिँ तपाईँले चाहिँ भोट दिएन भनेर तपाईँलाई चाहिँ रेगुलर गर्दैन होला भनेर डराएर तपाईँ नबस्नुहोस्। तपाईँ एमएलएकोमा चाहिँ कुदेर गएर रिकमेन्डेसन नमाग्नुहोस्, एमएलएको रिकमेन्डेसन चाहिँदैन। हामी यो लड्नेछौँ, हामी कुनै हदसम्म सुप्रिम कोर्टसम्म जानु पर्यो तपाईँको हक र अधिकारको लागि हामी लड्नेछौँ। तपाईँहरूको शिर उच्च राखेर तपाईँहरू बाँच्नु पाउने हामी माहौल सिक्किममा बनाउनेछौँ। त्यसकारण तपाईँ निराश नहुनुहोस्, हामी यसमा काम गर्दैछौँ, हामी चाँडै नै यसमा कन्क्रिट एउटा फैसलाहरू गर्नेछौँ। र यो विषयमा म स्वयं एउटा टोली चिफ सेक्रेटरीलाई बुधबार 10 बजी भेट्दैछु। अनि बुधबार 10 बजी भेटेर म चिफ सेक्रेटरीसँग बातचित गर्नेछु, चिफ सेक्रेटरीलाई सोध्नेछु, चिफ सेक्रेटरीलाई यो विषयमा सरकारको आदेश पत्र, यसको नोटिफिकेसन कहाँ छ हामी सोध्नेछौँ, अनि सरकारको क्ल्यारिफिकेसन हामी लिनेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ चिफ सेक्रेटरीको सरकारको पक्षबाट के जवाब आउँछ त्यो अनुसार हाम्रो पार्टीले भावी रणनीति तय गर्नेछौँ, हामी भावी कार्यक्रम बनाउनेछौँ। र सिक्किम चाहिँ एउटा योपालि 50 साल पुरा हुँदैछ हामी डेमोक्रेसी, हाम्रो डेमोक्रेसीको पनि, अनि 50 साल पुगेकोमा चाहिँ सरकारले चाहिँ सिक्किमे युवाहरूलाई दिएको गिफ्ट यही हो त, आज यसरी सिक्किमे युवाहरूलाई धम्काउने। र यो धम्कीबाट सिक्किमे जनताहरू माथि उठ्नुपर्छ। नडराउनुहोस्, हामी तपाईँको साथमा छौँ भन्ने तपाईँलाई म विश्वास दिलाउँदै अन्तमा एउटा कन्ट्रोभर्सी आएको थियो सिक्किम फुटबल एसोसिएसन र फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड माझमा जुन चाहिँ कन्ट्रोभर्सी आएको थियो र यो कन्ट्रोभर्सी सङ्गठनहरू अलग अलग अर्गनाइजेसन हो, इन्ट्रेस्ट क्ल्यास हुन्छ हगि। दो उहाँहरूको दुईटा सङ्गठनको उद्देश्य अब्जेक्टिभ फुटबललाई नै विकसित गर्नु भए तापनि, फुटबल बनाउनु भए तापनि हगि एउटा अर्गनाइजेसन हो। अब धेरै पुरानो organisation Sikkim Football Association, non profit organisation, र अर्को प्राइभेट एउटा केही सिक्किमको ख्याति प्राप्त अन्तर्राष्ट्रिय राष्ट्रिय फुटबलर्सहरूले बनाएको एउटा जो Football Development Private Limited company उहाँले बनाउनु भएको छ, त्यो कम्पनी हो। र एउटा लिग खेलाउने विषयमा जुन चाहिँ कुराहरू भएको छ र यसमा सबभन्दा दुर्भाग्यको कुरा के लाग्यो भने मुख्यमन्त्री स्वयंले अघि त्यो पनि थ्रु सोसियल मिडिया आएर चाहिँ एसएफएलाई सिक्किम फुटबल एसोसिएसन चाहिँ गलत हो, सिक्किम फुटबल एसोसिएसनले सही काम गरेन भन्ने जुन तरिकाको उहाँको वक्तव्य स्टेटमेन्ट आयो, त्यो दुर्भाग्य कुरा हो। यो अनफर्चुनेट हो, किनभने अझ मुख्यमन्त्री त्यति साह्रो आक्रोशमा किन आउनु? मुख्यमन्त्री त्यो आक्रोशित भएर अझ सिक्किम फुटबल एसोसिएसनको मोराललाई नै लो गर्ने स्टेटमेन्टहरू उहाँले किन सोसियल मिडियामा लेख्यो? उहाँको फुटबलप्रति इन्ट्रेस्ट हो भने त यो त स्पोर्ट्स मिनिस्टरले ह्यान्डल गरिहाल्ने कुरा हो, यो त सानो कुरा थियो।
र स्पोर्ट्स मिनिस्टर एउटा काबिलियत भएको मिनिस्टर हो, जो चाहिँ स्पोर्ट्स सेक्रेटरीसम्म रहनुभएको छ, उहाँ स्वयं स्पोर्ट्स मिनिस्टर छ भने चाहिँ आज है। त्यस कारणले गर्दा मैले अस्ति पनि भनेको छु, सबभन्दा ज्यादा इन्टरफेरेन्स चाहिँ राजु बस्नेत साहबको डिपार्टमेन्टमा हुँदैछ। राजु बस्नेत साहब हामी एउटा ज्ञानी, एउटा फार साइटेड, एउटा हिजो ब्युरोक्राटको रूपमा हेर्थ्यौँ, आज पोलिटिसियन भएर आएको छ। र आज पोलिटिसियन उहाँले सिक्किमलाई के दिन्छ विभागमा, उहाँको कति राम्रो उहाँले आफ्नो विभागलाई सञ्चालन गर्छ, हाम्रो निगरानी छ, हाम्रो अब्जर्भेसन छ, हामी हेरिरहेको छौँ भने आज सबभन्दा ज्यादा डेपुटेसनमा टिचर्सहरूलाई लगिदिएको छ, टिचर्स खाली गराएको छ, एचएम प्रिन्सिपल सबै लगिदिएको छ है। अनि अर्को कन्ट्रोभर्सी आयो, स्पोर्ट्समा आयो, अनि उहाँले त्यहाँनिर मुख्यमन्त्रीले इन्टरफेयर गर्दैछ, अनि उहाँको एसिस्टेन्ट प्रोफेसर्सको विषयमा आयो, मुख्यमन्त्रीले गर्दैछ भने आज हामीलाई कहीँ न कहीँ शङ्का हुँदैछ। यहाँ चाहिँ फुटबलभन्दा पनि ज्यादा है, दुईवटा सङ्गठनभन्दा पनि ज्यादा कहीँ सरकारभित्र नै यो 2 महिनामै कहीँ विचारको मतभेद त उत्पन्न हुन थालेन के त? मन्त्री मुख्यमन्त्री माझमा विचारको मतभेदहरू त सुरु भएको होइन के भन्ने शङ्का पनि उत्पन्न हुँदैछ। तर जे होस्, दुईटा सङ्गठन छ सिक्किमको फुटबलको कल्याणको लागि, हितको लागि उहाँले बनाउनु भएको छ। हाम्रो उहाँलाई शुभकामना छ। उहाँहरूले सिक्किमको फुटबललाई नयाँ हाइट्समा लानेछ र सिक्किमले धेरै फुटबलर्सहरू जन्माएको छ र अझै राम्रो फुटबलर्सहरू उहाँहरूको नेतृत्वमा सिक्किमले फुटबलर्सहरू जन्माउनेछ, फुटबलर्सहरू तयार गर्नेछ भन्ने कुरामा विश्वास राख्दै, आधा घन्टा भनेको थिएँ, धेरै समय गएको छ र म यहाँहरू यति आउनुभएको छ, जति कमेन्टहरू लेखिदिनु भएको छ, म कमेन्टहरू समय निकालेर म पढ्नेछु, हेर्नेछु। अघि तपाईँले यसरी समय दिएर मेरो कुराहरू सुनिदिनु भएकोमा बहुत बहुत धन्यवाद दिन चाहन्छु। अझै तपाईँको मेरो कुरामा केही क्ल्यारिफिकेसन चाहनुहुन्छ, अझै तपाईँले बुझ्नु भएन भने तपाईँले मलाई डाइरेक्ट मेसेज गर्नुहोस्, मलाई कल गर्नुहोस्, हामी बातचितहरू गरौँ। अनि मेरो कुरा जहाँ नठिक लाग्छ तपाईँले यसमा पनि चर्चा गरौँ, बातचित गरौँ। आफ्टर अल हामी सिक्किमे हो, सिक्किमको हौँ र हामी कसैलाई नराम्रो भन्नु छैन र हाम्रो सैद्धान्तिक रूपको हाम्रो लडाइँहरू हो र यही कुरा राख्न चाहन्छु। हाम्रो अन्तमा म सिटिजन एक्सन पार्टीका सम्पूर्ण लिडर्सहरू, कार्यकर्ताहरू, हाम्रो शुभचिन्तकहरू, वेल विशर्स, सदस्यहरूलाई यहाँ आह्वान गर्न चाहन्छु कि पार्टीमा हामी निरन्तर काम गरिरहेका छौँ र तपाईँहरूसँग हामी आएर भेटघाट भएको छैन, मिटिङ भएको छैन। अब चाँडै हामी आउनेछौँ, भेटघाट गर्नेछौँ, मिटिङहरू गर्नेछौँ र पार्टी अहिले नयाँ तरिकाले पार्टीलाई कसरी अगाडि लानुपर्ने त्यसमा हाम्रो चिन्तन मन्थन भइरहेको छ। तपाईँहरू सबको सुझावको आशा गर्छौँ र तपाईँसँग चाँडै भेट्ने म आशा राख्दै म आफ्नो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।